कथा, व्यथा र सफलता।
नमस्ते, म लोकदोहोरी गायिका चन्दा अर्याल र अब भने चाहिँ म सुनाउन चाहन्छु मेरो कथा, व्यथा अनि सफलता। मेरो जन्म चाहिँ मकवानपुर जिल्लामा भएको हो। अलि दामनदेखि अलिकति भित्र छ त्यो ठाउँ भनेको चाहिँ अलिक पहाडै थियो पहिला चाहिँ, अहिले चाहिँ धेरै विकास भइसकेको छ। र म चाहिँ सानैदेखि एकदमै गीत गाउन भनेपछि एकदमै रुचि हुने हैन। अनि फेरि त्यतातिर त्यस्तो गीत गाउने गायकहरू पनि गायिका पनि कोही हुनुहुन्थेन। र मैले चाहिँ गीत कसरी सिकेको भन्दाखेरि रेडियो नेपाल सुनेर, त्यतिखेर चाहिँ एफएमहरू केही पनि थिएन र रेडियो नेपालमा सुनेको गीतहरू म गुनगुनाउने गर्थेँ र त्यस्तै तरिकाले गाउन कोसिस गर्थेँ। र त्यतिखेर चाहिँ पुरानो पुरानो गीतहरू गाउँथेँ। बढी चाहिँ म लोकगीततिर अलि, लोकगीत भनेपछि चाहिँ एकदमै मनपर्ने क्या। जब लोकगीतको कार्यक्रम आयो तब चाहिँ एकदमै खुसी भएर अथवा छिटछिटो काम सकाएर अथवा काम गरिरहेको भए पनि काम गर्ने ठाउँमै रेडियो लगेर त्यसरी सुन्ने गर्थेँ। र पुरानो पुरानो गीतहरू आउँथ्यो, लालबहादुर खातीहरू, मिरा राणा, ज्ञानु राणा, तीर्थ कुमारीहरू, उहाँहरूको गीतहरू चाहिँ बढी आउने गर्थ्यो, सिङ्गल गीतहरू बढी आउने गर्थ्यो। त्यो गीत चाहिँ मैले सेम बनाएर गाउने गर्थेँ र आधुनिक गीतहरू पनि गाउने गर्थेँ। र अनि पछि म त्यही गाउँकै स्कुलमा पढ्थेँ अनि त्यहाँ नि शुक्रबारको कार्यक्रमहरू हुन्थ्यो र शुक्रबारको कार्यक्रमहरू हुँदाखेरि मैले अब कोहीले गीत गाउने, हाजिरी जवाब, यस्तो यस्तो कार्यक्रमहरू धेरै हुन्थ्यो र सबै कार्यक्रमहरूमा भाग लिन्थेँ। पछि म त्यहाँबाट 8 क्लास पास गरेर 9मा उता मनहरी पढ्न गएँ। अनि त्यसपछि उता चाहिँ स्टेज कार्यक्रमहरू पनि हुने र राष्ट्रिय स्तरको कलाकारहरू ल्याएर कार्यक्रमहरू पनि हुने र त्यो कार्यक्रमहरूमा पनि मैले सानसानो स्टेज पाउँथेँ, गीत गाउन पाउँथेँ। अनि त्यहीँबाट पनि अरू यहाँको कलाकारहरूसँग, ठुल्ठुलो कलाकारहरूसँग भेट भयो, चिनजान भयो। अनि त्यसपछि मैले दोहोरी पनि गाउँथेँ, आफै लेख्थेँ पनि। अनि त्यतातिर महोत्सवहरू, चितवन महोत्सवहरू, हेटौँडा महोत्सवहरू हुँदाखेरि मैले कम्पिटिसनमा, दोहोरी कम्पिटिसनहरूमा गीत पनि गाउन थालेँ। र अनि काहीँ सफलता पाइयो, काहीँ फर्स्ट पनि भयो, काहीँ त हारेर पनि आइयो होइन। त्यस्तै गर्दै गर्दै जाँदाखेरि अनि त्यसपछि मैले अनि 65 सालमा एसएलसी दिएर अनि काठमाडौँ आएर पहिलो एल्बम गरेँ, मनमा जलन छ भन्ने। त्यसमा चाहिँ मैले अभिनय पनि गरेको छु र मैले आफैले गीत पनि लेखेको छु। र बी साइडमा त्यतिखेर चाहिँ अडियोको उ थियो, ए साइड बी साइड भन्थ्यो। ए साइडमा चाहिँ विष्णु माझी र रामजी खाँड दाइले गाउनुभएको छ अनि बी साइडमा चाहिँ मैले र राजु परियार अनि वन्दना भन्नेले पनि साथ दिएको छ। अनि त्यसपछि अनि म यहाँ +2 पढ्दै थिएँ। अनि त्यसपछि एउटा तिजको सुटिङमा जाँदा चाहिँ हाम्रो एकजना दिदीसँग भेट भयो। अनि त्यसपछि उहाँले अब यस्तो राम्रो एल्बम, तपाईँको एल्बम टिभीमा हेरेको थिएँ, गीत पनि सुनेको थिएँ, राम्रो नै गाउनु हुँदो रहेछ, दोहोरी चाहिँ कतिको गाउनुहुन्छ भन्यो। अनि भन्नुभयो। अनि मैले चाहिँ दोहोरी कम्पिटिसनबाटै आएको हो म भनेपछि अनि अब चाहिँ दोहोरी साँझमा गाउनु पर्यो भन्नुभयो। अनि मैले अब घरमा चाहिँ फेरि त्यस्तो कलाकार हुनलाई र त्यस्तो गाउनलाई चाहिँ अलिकति छुट थिएन, अलिक टाइट नै थियो। म आफै एक्लै नै सङ्घर्ष गर्दै आएको हो। अनि मैले घरमा सोध्छु भन्दा चाहिँ घरमा चाहिँ मान्नु भएन। अनि त्यसपछि मैले चाहिँ कति 1, 2, 3 वर्ष त मैले घरमा दाईहरूलाई चाहिँ, म चाहिँ यहाँ दिदीको छोरीसँग बस्थेँ र दाईहरूलाई चाहिँ नभनिकन चाहिँ दोहोरी साँझमा गीत गाउन थालेँ। अनि पछि चाहिँ गाउन थालेँ। अनि त्यहाँ गएको 6-7 महिना हुन नपाइँदै चाहिँ मलाई विदेशबाट चाहिँ दुबईमा दोहोरी साँझ खोलेको रहेछ। अनि ओपनिङमा चाहिँ दुबईबाट अफर आयो। अनि त्यसपछि म फेरि विदेश गएँ। अनि विदेश गएर उहाँ 3-4 महिना चाहिँ काम गरेँ। अनि त्यहाँ काम गरिसकेपछि चाहिँ अलिकति केही पैसाहरू पनि भयो, आर्थिक रूपमा पनि अलिकति राम्रै भयो। अनि त्यसपछि आएर मैले फेरि अनि अर्को एल्बमको तयारी गरेँ। अलि आफू एकदम चलेको कलाकारसँग चाहिँ एल्बम गर्ने एकदम ठुलो सपना थियो। र अनि एउटा कार्यक्रममा चाहिँ बद्री पङ्गेन दाईलाई भेटेको थिएँ। अनि मैले दाई म तपाईँको चाहिँ एकदम ठुलो फ्यान हो, हजुरसँग एउटा गीत गाउन चाहन्छु भने। अनि दाईले हुन्छ हुन्छ भन्दै लगभग 2 वर्ष, 1-1.5 वर्षदेखि 2 वर्षसम्म टार्नु भयो क्या। अनि दिनकै फोन गर्ने गर्दा गर्दा अनि ल गरौँ न त भनेर बल्ल मैले चाहिँ होइन म अलि भ्याउँदा पनि भ्याउँदिनँ, एकनारायण भण्डारीले गीत बनाउनुहुन्छ, उहाँको एउटा राम्रो गीत छ भनेर अनि सुनाउनु भयो। मलाई पनि त्यो गीत अत्यन्तै मन पर्यो। अनि त्यसपछि उहाँसँग गीत गरियो र दाइले त्यतिखेर चाहिँ सिन्धु मल्लसँग मात्र गीत गाउनुहुन्थ्यो, अरू कुनै कलाकारहरूसँग गाउनु भएको थिएन, अरू भर्खर नयाँहरूसँग चाहिँ गाउनु भएको थिएन। सिन्धु मल्ल, भीमा कुमारी धुरा उहाँहरूसँग मात्रै, लक्ष्मी नेउपाने उहाँहरूसँग मात्रै गाउनु भएको थियो। अनि त्यसपछि त्यो गीत चाहिँ बजारमा आयो र त्यो टाइममा पनि मैले सबैभन्दा महँगो भिडियो गर्ने गायिकामा चाहिँ सबैले मान्नु भएको थियो। अनि त्यसपछि त्यो गीत बजारमा आइसकेपछि चाहिँ एकदमै छिटो छोटो समयमा नै एकदमै सफलता पाइयो र गीत पनि एकदमै चल्यो। खान्न म त पिँडालु कोक्याए कोक्याए भन्ने हो होइन। भिडियो पनि राम्रै बनाएको थियो र शङ्कर विशी दाइले अभिनय पनि राम्रै गर्नुभएको थियो। अनि त्यसपछि त्यो गीत आइसकेपछि चाहिँ म धेरैवटा मेला महोत्सवहरू हुन थाल्यो, मेला महोत्सवहरूमा बिजी हुन थालेँ र 6-7वटा देशहरू पनि गएँ होइन। दुःख त धेरै नै दुःख गरेको हो होइन। अब सबै भन्यो भने त म भन्छु कहिलेकाहीँ त मेरो कथाहरू लेख्यो भने त दुईवटा किताबै बन्छ होला भन्ने जस्तो लाग्छ होइन। धेरै सङ्घर्ष गर्नु परेको थियो र पहिलो पहिलो एल्बमहरू गर्दाखेरि कति ठगिनु पनि परेको थियो। भिडियोमा आखिरी थोरै लाग्ने रहेछ, हामीले एकदमै धेरै पैसा खर्च गरेका थियौँ र स्टुडियोमा पनि 2-3 महिना धाउँदा पनि हाम्रो पालो नआउने होइन। त्यस्तो धेरै सङ्घर्षहरू गर्नुपऱ्यो र काठमाडौँमा बस्दाखेरि सुरुवातको दिनहरूमा धेरै सङ्घर्ष गर्नुपऱ्यो। कति दिन त भोकै पनि हिँड्यौँ हामी होइन। धेरै गाह्रो थियो। घरमा घर फ्यामिली राम्रै भए पनि सपोर्ट त्यति थिएन। म एक्लै नै यो ठाउँसम्म आउने मेरो कसैको हात छैन, म आफै एक्लै आएको हो र कसैले पनि त यो गर ऊ गर भनेर कसैले पनि साथ दिनु भएन र घर फ्यामिलीले पनि कहिले पनि त एउटा एल्बम निकाल भनेर आर्थिक रूपमा पनि केही गर्नु भएन। आफै दुःख गरेर आफै सङ्घर्ष गरेर आएको हो। अनि त्यसपछि फेरि मैले अनि त्यसपछि चाहिँ रेगुलर तिजको एल्बमहरू चाहिँ अहिले 6 वर्ष 7वटा एल्बम भयो रेगुलर गरिराखेको छु र धेरै सफलता पनि पाइरहेको छ। र मेरो लचकै कम्मर भन्ने थियो, त्यसले पनि एकदम राम्रो भयो। र अनि मेरो रूपैले पोखरामा सफलता तहल्का मचायो भन्ने थियो, यो पनि राम्रो भएको थियो। अनि पोहोर दिदी बहिनीको सँग वेदनामा आधारित होइन, दिदी पूजा पौडेल दिदी र मैले गरौँ, त्यो पनि राम्रो भयो। अनि त्यसपछि अरू अरू एल्बमहरू पनि के अरे स्याउ ल्याइदिउँ कि केरा, यो पनि एकदम राम्रो चलेको थियो। र अहिले पनि धेरै अब दोहोरी साँझहरूमा चाहिँ धेरै अफर आउने भनेको गीतमा चाहिँ यो दुईवटा पर्छ र सबैले चिन्नु भएको छ। र अझै पनि भने जति सफलता चाहिँ मैले पाएको छैन, सिकिरहेको छु होइन। म्युजिकहरू अझै पनि सिकिरहेको छु, अरू अझ पनि धेरै गर्नु छ र यही फिल्डमा केही गर्नु छ भन्ने चाहिँ लागिरहेछ। र यो फिल्ड चाहिँ म कहिले पनि छोड्दिनँ होइन। अब राम्रै भइरहेछ। अनि रामजी खाँड दाईसँग नजुदाउ आँखा भन्ने गरेँ, यो पनि राम्रै भयो होइन। सबैले माया गरिराख्नु भएको छ। र कस्तो हो भने नराम्रो काम गरेर चर्चामा आउनुभन्दा चाहिँ अलिकति अब राम्रै काम गर्ने होइन। र अनि वर्षमा 2-3वटा एल्बम ल्याउने भन्दा पनि 3-4 वर्षमा एउटा ल्याउने, सबैको मन छुने खालको ल्याउने र सबैले मन पराउने खालको ल्याउने, त्यो नै मेरो सोच हो। र अब ठिकै राम्रै छ। अब प्रायःहरूले भन्नुहुन्छ एकदमै तिमी चाहिँ सोझी भयो, सोझी गायिकाको रूपमा लिनुहुन्छ होइन। त्यही हो, मलाई चाहिँ त्यस्तो हाइफाइ गरेर माथि आउनु छैन र यत्तिकै ठिक छ। यत्तिकै मलाई करोडौँले चिन्नु छैन, मलाई 100 जनाले चिने पुग्छ जस्तो लाग्छ। तर राम्रो बनेर आउन चाहन्छु, त्यही हो। र अनि भर्खरै मात्रै अब यहाँ व्यवसाय पनि सुरु गरेको छु। यहीँ लाजिमपाटमा रेडिसन होटल छेउमै रेस्टुरेन्ट छ मेरो चाहिँ होइन। अनि त्यही हो, अब सधैँ कलाकारितामा भइरहन्छ भन्ने होइन। अब बाढी हो, ह्वात्त आइन्छ ह्वात्त गइन्छ, सधैँभरि लङ लास्टिङ पनि हुँदैन। म अहिले छु भने अर्को आउँछ, फेरि अर्को आउँछ होइन। त्यो भएर चाहिँ आफ्नो पनि केही गर्नुपर्छ भन्ने सोचले चाहिँ अहिले यहाँ व्यवसाय पनि सुरु गरिरहेको छु। अब त्यही हो। र पहिला र अहिले चाहिँ अब धेरै फरक भएको छ। हामीले म्युजिक भिडियोहरू निकाल्दाखेरि पहिला अब अडियो सुन्नु पर्थ्यो र अनि अलिक पछि चाहिँ अनि भिडियोहरू पनि टिभीमा कुन बेला आउँछ भनेर बिहान चाहिँ टिभी खोलेर कुर्नु पर्थ्यो। र अहिले चाहिँ अब त्यस्तो जमाना छैन। अहिलेको त सबैको घर घरमा वाइफाई, सबैको हात हातमा मोबाइल छ होइन। अब एकदमै सजिलो भएको छ, सबैले हेर्न सक्नुहुन्छ, नाम सर्च गर्ने बित्तिकै सबै गीतहरू आउँछ होइन। र अब पहिला चाहिँ अब एउटा दुईवटा मात्रै स्टुडियो थियो। हामी एउटा गीत गाउनु पऱ्यो भने 2 महिना 3 महिना, मैले त त्यो पहिलो एल्बम कुर्ने गर्ने बेला त लगभग 6 महिनापछि अडियो के अरे तयार भएर अनि 7-8 महिनापछि बल्ल भिडियो गरेको थिएँ। अब त्यो छैन अहिले चाहिँ। अब आज एरेन्ज दियो, 2-3 दिनमा रेडी हुन्छ, लगभग 1 महिना त भिडियो फाइनल भएर पनि बजारमा आइसकेको हुन्छ। धेरै स्टुडियोहरू बनेको छ अहिले चाहिँ, अब सजिलै छ। र अहिले पनि अहिले अझ सबैले चिन्ने भइसकेपछि चाहिँ कामहरू अझ छिटो गरिदिने। पहिला चाहिँ अब चिनेको थिएन, को हो के हो भन्ने हुन्थ्यो, काम पनि ढिलो गरिदिने हुन्थ्यो। अहिले चाहिँ सबैले चिनेर कामहरू पनि छिटो हुने, सबै कुराको चाहिँ विकास हुँदै आइरहेको छ, अझ राम्रो भइरहेको छ। अब त्यही हो, अब सबैले माया गरिदिनु भएको छ होइन। धेरै ठाउँमा अब।
चाहिँ अब एउटै जिल्लामा पनि 6-7 वटा मेला महोत्सवहरू हुन्छ होइन। अनि कलाकारहरूले पनि एकदमै राम्रो अवसरहरू पाइराख्नु भएको छ, हामीले पनि अब पाइराखेका छौँ। अब पहिला धेरै थोरै कार्यक्रमहरू हुन्थ्यो, अहिले अब जहाँ पनि कार्यक्रमहरू हुन्छ, कलाकारलाई बाँच्ने बाटो एकदम सहज भइरहेको छ। अब विदेशतिर पनि त्यस्तै कार्यक्रमहरू हुन्छ र सबैले आफ्नो देश विदेश घुम्ने अवसर पाउनु भएको छ। अहिले चाहिँ पहिलाको भन्दा धेरै सहज र राम्रो छ भन्न चाहन्छु म। तर पनि के भन्छु भने म चाहिँ तर अहिलेको भन्दा चाहिँ गीतहरू चाहिँ मलाई पहिलाकै एकदम राम्रो लाग्छ। पहिलाकै धेरै मन छुने खालको धेरै राम्रो गीतहरू चाहिँ आउँथे पहिलाको पनि, तर अहिलेको पनि नराम्रो त भन्न मिल्दैन, तर पहिलाको तुलनामा चाहिँ अहिले अलि कम आइरहेको छ। भने जस्तो गीतहरू र सुन्न लायक गीतहरू चाहिँ पहिलाको भन्दा अलि कमै आइरहेछ अहिले चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ। अब यो फिल्डमा चाहिँ अब म के हो भने म जबसम्म मैले गाउन सक्छु, मलाई मेरो शरीरले जहिलेसम्म साथ दिन्छ त्यहिलेसम्म चाहिँ म लागिरहन्छु, यो फिल्ड कहिले पनि छोड्दिनँ भन्न चाहन्छु। र नयाँ आउने कलाकारहरूलाई चाहिँ के भन्न चाहन्छु भने आफूसँग कला छ, तपाईँ केही गर्न सक्नुहुन्छ भनी मात्रै आउनुहोस्, तर रहरले तपाईँसँग कला छैन, केही पनि न नाच्न सक्नुहुन्छ, न डान्स गर्न सक्नुहुन्छ, न अब हँसाउन सक्नुहुन्छ, यस्तो गर्न सक्नुहुन्न भने चाहिँ पैसाले मात्रै केही पनि हुँदैन होइन। सबै कुरा पैसा पनि होइन, तपाईँसँग कला छ केही छ भने मात्रै यो फिल्डमा आउनुहोला। र हामीले पहिला धेरै दुःख पाएको हुनाले गर्दा चाहिँ तपाईँहरू चाहिँ एकदमै आफूभन्दा ठुलो होइन, अब आफूभन्दा धेरै सफलता पाइसकेको चलेको कलाकारहरूसँग सोधेर सल्लाह सुझाव लिएर, अब सबैले त अब त वास्ता नगर्लान्, तर सबैजना त्यस्तो हुँदैन भन्ने, त्यो सबैजना त्यस्तो हुँदैनन्, उहाँहरूसँग सुझाव सल्लाह लिएर आउनुहोला। हामी चाहिँ धेरै ठगिनु परेको थियो म चाहिँ होइन। अनि त्यो गरेर त नयाँ भनेपछि अलिकति हेप्ने, अलिकति अब 20 के अरे 1 लाखको भिडियोलाई 1.5 लाख भनिदिने त्यस्तो पनि हुनसक्छ। त्यही भएर एकदमै बुझेर मात्रै लाग्नुहोला र हामीसँग सल्लाह सुझाव दिएर लाग्नुहोला, सोधेर अगाडि बढ्नुहोला र केही सिकेर आउनुहोला। तपाईँ नाच्न चाहनुहुन्छ डान्स सिकेर आउनुहोला। र अब कसैलाई त भगवान्ले पनि दिएको छ होइन, तर पनि अब दुःख नगरी चाहिँ कहिले पनि सुख हुँदैन, एकदम दुःख गरेरै सङ्घर्ष गरेरै आउनुपर्छ होइन। अब गीत गाउन चाहनुहुन्छ सिकेर आउनुहोला, गाउन सक्छु, मसँग स्वर छ, मसँग दौरी गाउने क्षमता छ, अथवा अरू गीत आधुनिक गीतहरू गाउने चाहिँ मसँग कला छ भने मात्रै सिकेर अनि बुझेर मात्रै यो फिल्डमा लाग्नुहोला भन्न चाहन्छु। र अन्तिममा चाहिँ अब यही हो, सबैको कथा व्यथा र सफलता सबैको हुन्छ, मेरो पनि यही हो, कथा व्यथा सफलता भनेकै मेरो नि यही नै हो।
कथा, व्यथा र सफलता।